पुग्ने रहन्छ तिमीलाई म भए ढाड खुइलेको पोथी झैँ नभए, पिर नगर मन्जरी परान चन्जरी।
थाहा छैन कुन बेला मरिन्छ, रस छउन्जेल घमण्ड गरिन्छ, म त तिम्रै मन्जरी।
2-3 महिना भालेले भुला हो, कुरा पनि क्या ठुला।
नमस्कार आदरणीय दर्शकवृन्द, चर्चित दोहोरी कलाकार सिद्धार्थ आले र सुस्मिता छेत्रीबीच निकै गरमागरम घम्सा घम्सी चल्दैछ यति बेला लोकप्रिय कार्यक्रम सारङ्गी संसारको आँगनीमा। निकै सुमधुर भाका मन्जरीमा सिद्धार्थ र सुस्मिता बीच के कस्ता ठट्टा मजाक अनि रमाइला कुराकानी साटासाट हुँदैछन् त। आउनुहोस् आदरणीय दर्शक, हामी पनि यहाँहरूलाई सिधै लिएर जाँदैछौँ यिनै चर्चित कलाकारको साथ मनोरञ्जन गर्न यसै सारङ्गी संसारको आँगनतर्फ। कलाकारको विशेष सम्मान स्वरूप भिडियोलाई भने अन्त्यसम्म हेरेर प्रतिक्रिया दिन भने नभुल्नुहोला। सुस्मिता छेत्रीले दरै कडक मारिहालिन् सुरुवातमै यसरी। हेर त केटी फसाउन थालेको भर लाग्दैन आलेको टालेको भनिदिँदा खपी नसक्नुभयो कठै सिद्धार्थ आलेलाई। 2-4 महिना भालेले भुला हो कुरा पनि क्या ठुला ठुला हो के मात्र भनेका थिए, झनै जोस भरिन् सुस्मिताले उसै गरी। मरेको फुल फेरि नि फुलाइन्छ के को खसखस 10जना डुलाइन्छ। सुस्मिताको यस्तो कुराले बेसरी हाँस्दै अघि बढे सिद्धार्थ। पुग्ने रहन्छ तिमीलाई म भए ढाड खुइलेको पोथी झैँ नभए। सिद्धार्थको कुरामा लाजले भुतुक्कै सुस्मिता। थाहा छैन कुन बेला मरिन्छ रस छउन्जेल घमण्ड गरिन्छ के मात्र भनेकी थिइन्। सारा दर्शकमा हाँसो भरियो। हाँस्दै हाँस्दै सिद्धार्थ अघि बढे आफ्नो पालोमा। नभन्नु नि पर्नु पिर परिच घमण्डले चाउरे हो मरिच, घमण्डी भनिदिएपछि खपी नसक्नुभयो कठै सुस्मितालाई एक्कासी। राम्रो भए नजरै जान्छ तिमी जस्तो जो आए नि फेल खान्छ भन्न साथ दरै छेड मारिहाले सिद्धार्थले। राम्रा राम्रा केटीले फेल खाने ठ्याक्कै अनुहार जयनारीसँग मेल खाने भनिदिँदा दरै अप्ठ्यारोमा परिन् सुस्मिता। नलाउँछौ राम्रोमा भाग उसो भए भन्दैछु साइड लाग। सुस्मिताको यस्तो जवाफले पटक्कै छोएन सिद्धार्थलाई फेरि पनि। नलाए हुने हो अरूले भाले दाइले छोडेकाहरूले के मात्र भनेका थिए। रिसले चुर हुँदै सुस्मिता अनि जवाफ झर्यो यस्तो। भेटौँला नि भोलि र भरे पड्काए भने गुनासो नगरे के मात्र भनेकी थिइन्। झस्किए सिद्धार्थ एक्कासी। हिन हिन सकुन्जेल चाहार नपुगुन्जेल मुखमा आहारा भनिदिँदा साह्रै खत पर्यो सुस्मितालाई उसै गरी। सुस्त सुस्त अर्कैसँग सर्दैछु तिमीलाई छोड्ने जमर्को गर्दैछु के मात्र भनेकी थिइन्। कडा व्यङ्ग्य मारे सिद्धार्थले फेरि। बधाई दिन्छु सँगसँगै जानेलाई पैसै दिन्छु तिमीलाई लानेलाई। सिद्धार्थको यस्तो कुराले चसक्क बनायो सुस्मितालाई यतिखेर। आजबाट अर्कैको भए खर्च हुन्छ देऊ न त 500 भन्ना साथ बेसरी हाँस्दै सिद्धार्थ आफ्नो पालोमा। कुर्सी भन्छौ बुढालाई पाएसी घरै घुम्छ तिमीले खाएसी भन्दा नभन्दै अत्यन्तै सुमधुर भाकामा जमेको असाध्यै रमाइलो दोहोरीमा दर्शक श्रोताको हेर्ने धित नमेटिँदै दुवै कलाकारले बिट मार्छन्। हाम्रो पनि उच्च सम्मान छ सारङ्गी संसार रोदीघर अनि तपाईँ हाम्रै प्रिय दोहोरी कलाकार सिद्धार्थ आले र सुस्मिता छेत्रीप्रति। हवस् त आदरणीय दर्शक, आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। मन परेमा यस च्यानलसँग जोडिन समेत आग्रह गर्दै यहाँहरूकै सुख दुःखको साथी म दिपेन्द्र घिमिरे आजको यो सुमधुर अनि रमाइलो बसाइबाट ओझेल परेँ। हवस् त, नमस्ते, नमस्कार।